फेसियल हाउस काठमाडौँमा 2000मा पनि हुने काम तपाईँको पार्लर अनि अरू पार्लरहरूमा किन 5-6 हजार लाग्छ? यसो बुझ्न चाहे है म्याम, बुझाइदिनु पर्यो।
सम्पूर्णमा नमस्कार गर्न चाहे। म सुषमा महरा, फेसियल हाउसको म्यानेजिङ डाइरेक्टर। फेसियल हाउसमा 2000मा गर्ने काम चाहिँ तपाईँहरूको पार्लरमा 5-6 हजारमा किन गरिन्छ भन्ने क्वेसनको एन्सर उहाँले दिनुभएको रहेछ। र त्यसमा चाहिँ दिँदाखेरि त्यो फेसियल हाउस काठमाडौँमा चाहिँ 2000मा के गर्ने, पहिला सुरुमा त त्यहाँ कुनै सर्भिसको नामै छैन क्या, होइन? 2000मा के गर्ने, होइन? अब सर्भिसको कुनै पनि नामै नभइसके पछाडि जसले चाहिँ यो क्वेसन पढेर एन्सर दिनुभएको छ, उहाँले चाहिँ बटटटट आफ्नै सुरले चाहिँ एन्सर दिइराख्नु भएको छ। तर त्यहाँ चाहिँ क्वेसनमा पुरा फुलफिल देखिनँ मैले पनि। यो सोसियल मिडियामा देखिसके पछाडि चाहिँ फेसियल हाउस नाम आइसके पछाडि त फेसियल हाउसको म्यानेजिङ डाइरेक्टर त म हुँ, त्यो हिसाबले गर्दाखेरि मैले एन्सर दिइरहेको छु। 2000मा के त, के चाहिँ सर्भिस 2000को हो, त्यो उहाँले खुलाउनु भएको छैन। नम्बर 1, एन्सर दिँदाखेरि जहिले पनि क्वेसन पहिला राम्ररी बुझेर दिने गर्नुपर्छ। र अब फेरि सुन्नुहोस् त।
हजुरले बुझ्न चाहेको कुरा चाहिँ मैले सकेसम्म आफूले जे जस्तो जानेको छु, मैले त्यसरी नै एन्सर दिन कोसिस गरिरहेको छु। हजुरले नेगेटिभ पोजिटिभ भन्दा पनि बुझ्न चाहनुभयो। फेसियल हाउसले कुन प्रोडक्टले गर्नुभएको छ त्यो मलाई थाहा छैन, होइन? मैले हजुरलाई क्रिमै देखाइदिन्छु। यो एउटा स्लिक हेयर भन्ने कम्पनी हो। यो ब्रान्डेड कम्पनी हो कि होइन भन्ने कुरा यसलाई चाहिँ हजुरले सर्च गर्न सक्नुहुन्छ। हजुरले यसलाई सर्च गरेर हेर्नु होला, यो कतिसम्मको ब्रान्डेड कम्पनी हो। यसले गर्दाखेरि हजुरले न्यानोप्लास्टिया, मैले अरू धेरै बोल्न चाहिनँ, न्यानोप्लास्टिया गर्दा यसले गर्दाखेरि हजुरको कतिजनालाई यसले पुग्छ है, यसले कतिजनालाई पुग्छ र हामीले लगभग लगभग यसको चाहिँ कति छ भन्दा 13-14 हजार समथिङ होला।
जसले कमेन्ट गर्नुभएको छ उहाँले बुझ्न चाहनु भएको कुरा चाहिँ उहाँले बुझाउन खोज्नु भएको छ, तर बुझ्नु चाहिँ के चाहनु भएको छ भन्ने कुरा त मैले यो कमेन्ट पढ्दा पनि बुझिरहेको छुइनँ। हजुरहरूले पनि सुन्नुभयो होला भिडियो, हजुरहरूले के बुझ्नुभयो? 2000मा के गर्ने त? अनि उहाँले चाहिँ आफैले नै कुनै एउटा कम्पनीको प्रडक्ट लिएर चाहिँ मेरो यो चाहिँ ब्रान्डेड हो कि होइन हेर्नुहोस्, र उहाँले चाहिँ त्यो कम्पनीको जुन चाहिँ प्राइस बताइराख्नु भएको छ, 13-14 हजार पर्छ मेरो यो प्रडक्टको भन्नुभएको छ र कतिजनालाई पुग्छ, यो चाहिँ न्यानोप्लास्टियाको प्रडक्ट हो भन्नुभएको छ। पहिला सुरुमा त फेसियल हाउसले चलाउने प्रडक्ट न्यानोप्लास्टियाको एउटा मात्रै आउँदैन है। न्यानोप्लास्टियाको प्रडक्ट दुईटा हुन्छ, 1 नम्बर र 2 नम्बर भनेर आउँछ। त्यसलाई भिन्दै स्याम्पू फेरि पनि चाहिन्छ र अर्को एउटा ट्रिटमेन्ट पनि फेरि चाहिन्छ। त्यो टोटल गऱ्यो भने 4वटा हुन्छ। नेपालमा हतपतिले ल्याएको छैन त्यो प्रडक्टहरू, हामीले बाहिरबाट ल्याउँछौँ र तपाईँले भनेको प्राइसमा त बिल्कुलै पनि आउँदैन है। सबैभन्दा मेन कुरा भनेको तपाईँले न्यानोप्लास्टियाको कुरा गर्नुभयो, तर जसले चाहिँ कमेन्ट गर्नु भएको छ उहाँले 2000मा के गरेको भन्नु नै भएको छैन है, बुझेर एन्सर दिनुहोस् भन्न मात्रै चाहिरहेको छु होइन। तपाईँले भने जस्तो नकारात्मक सकारात्मक के एन्सर दिने भन्ने कुरा I don't know है, तर मैले चाहिँ तपाईँहरूलाई बुझाउन खोजेको कुरा के छ भने कुन चाहिँ चिज चाहिँ उहाँले 2000मा गर्नुभएको भनेर पहिला बुझ्नुपर्ने हुन्छ। न्यानोप्लास्टिया तपाईँकोमा कति गर्छ र तपाईँको प्रडक्टले कति गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। मैले मेरो प्रडक्टले कतिमा गर्छु त्यो मेरो ठाउँमा म आफैले कसरी चलाउँछु भन्ने कुराहरू त्यो भिन्दै छ। हामीले चलाएको प्रडक्टहरू तपाईँहरूले नेपालमा पाउनुहुन्न। यो स्लिक हेयर जुन तपाईँले देखाइराख्नु भएको प्रडक्ट छ त्यो इजिली पाउनुहुन्छ मार्केटमा। हामीले चलाएको प्रडक्ट चाहिँ तपाईँहरूले नेपालमा पाउनुहुन्न। नेपालमा पाउने हो भने त्यो कन्ट्रीमा चाहिँ स्पेसल नेपालको लागि चाहिँ कोही कोहीले गएर ल्यायो भने मात्रै पाउनुहुन्छ, जस्तो म गएर मेरो पसलको लागि ल्याएको छु। र न्यानोप्लास्टियाको कुरा गर्दै हुनुहुन्छ भने न्यानोप्लास्टिया मैले पनि न्यानोप्लास्टिया चाहिँ 5000बाट माथिबाट स्टार्टिङ छ, तर क्वेसन गर्नेले न्यानोप्लास्टिया भन्नु भएको छैन कि, तर तपाईँले न्यानोप्लास्टियाको एन्सर दिनुभएको छ। मैले यो भिडियो हेरेर रिपिट चौथोचोटि पनि सुने होइन तपाईँको।
अन्त्यमा म के भन्न चाहन्छु भने यी सब कुराहरू वाहियात हुन्। सबैले आआफ्नो बिजनेस गर्ने हो। फलानुले के गरी, फलानीले के गरी, ढिस्कानीले के गरी, म सिधा व्यापार गर्ने मान्छे, मलाई वास्ता लाग्दैन। म हरेक चिज आफ्नो स्टाइलले व्यापार बिजनेस गरिरहेको हुन्छु। सबैले एकै प्रकारले व्यापार गर्नुपर्छ भनेर काहीँ रुल नियम लेखेको छैन।
मलाई चाहिँ कुनै कस्टमरले चाहिँ फलानाकोमा त क्याराटिन स्ट्रेट ग्यारेन्टी भनिरहेको छ 2000मा, तपाईँले चाहिँ किन गर्नुहुन्न 2000मा क्याराटिन स्ट्रेट भनेर आयो भने त्यतिखेर म के जवाफ दिन्छु थाहा छ? हजुरहरूको जस्तो अरूले नराम्रो प्रडक्ट चलाउँछ, हामीले चाहिँ राम्रो प्रडक्ट चलाउँछु भन्ने टाइपले म एन्सर दिन्न कहिले पनि। त्यस्तो बेलामा उहाँलाई एउटै कुरा भन्छु, जब तपाईँलाई क्याराटिन स्ट्रेट 2000मा ग्यारेन्टी भनिरहेको छ भने हजुर किन मेरोमा आउनुभएको? हजुर जान सक्नुहुन्छ। मेरो एन्सर त्यतिखेर यही आउँछ, किनकि म मेरो गर्छु, उहाँ उहाँको गर्नुहुन्छ। कस्टमरले चोइस गर्न पाउनुहुन्छ, तर त्यहाँ किन त्यति, यहाँ किन त्यति भन्नुहुन्छ भने जहाँ उहाँलाई जान मन लाग्छ, जहाँ सस्तो लाग्छ त्यहाँ जाने हो नि। जहाँ विश्वास लाग्छ, जहाँ मन खान्छ त्यहाँ जाने हो। सबै कस्टमर सस्तो मात्रै भनेर आउनुहुन्न नि, राम्रो पनि भनेर आउनुहुन्छ। अनि कोही कोहीले अर्काको दाँजो गर्नुहुन्छ भने किन तपाईँ उहाँको दाँजो गरिराख्नु भएको छ? हजुरलाई उहाँहरूको प्राइस मन परिरहेको छ, चित्त बुझिरहेको छ भने किन मेरोमा आउनुभएको भन्न सक्नु पर्यो के? प्लिज स्टप गर्नु यस्तो कुराहरू। फलानीले कतिमा गर्यो, ढिस्कानीले कतिमा गर्यो, ओ बजारभरि यस्तो कुराले यति गन्दगी बनाइसकेको छ। रोक्नुहोस् यस्तो कुराहरू। अरूको कुरा नकाटिकन आफ्नो बिजनेस गर्नुहोस् त, आफ्नो तरिकाले चलाउनुहोस् न तपाईँहरूको बिजनेस। खै म त जहिले पनि मेरै पसलको बारेमा मात्रै कुरा गरिरहेको हुन्छु। प्लिज अबदेखि कसैले पनि मेरो पसल र मेरो बारेमा कुरा नगरिकन आफ्नो बिजनेस गर्नुहोस् है।